हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज साताको दोस्रो कारोबारको दिन कुन स्टक किन्ने होला भनेर सोच्दै हुनुहुन्छ भने मैले तपाईहरुको लागि रसुवागढी हाइड्रो पावर लिमिटेड कम्पनी लिएर आएको छु। यसले एउटा च्यानलमा चाहिँ यसरी हिँडेको छ र यो च्यानललाई ब्रेक गरेर माथि गयो भने अलिकति माथि जान सक्ने सम्भावना चाहिँ मैले देखेको छु र राम्रो क्यान्डलहरू बनेर अलिकति पोजिटिभ लेभलमा चाहिँ यसरी बसेको छ र यहाँबाट माथि जाने सम्भावना चाहिँ ज्यादा छ। र इन्डिकेटरहरू लगाएर हेऱ्यो भने पनि यसमा चाहिँ राम्रो छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउन चाहिँ सकिन्छ। यसरी हेऱ्यो भने सुपर ट्रेन्डबाट बाई आउनको लागि 285को लेभलमा पुग्नुपर्छ भने मिडिल ब्यान्डलाई चाहिँ टच गरेर बसेको छ र यसरी ब्रेक दियो, मिडिल ब्यान्डलाई चाहिँ ब्रेकआउट दियो भने यो स्टक चाहिँ राम्रो हुन सक्छ जस्तो चाहिँ मलाई लागेको छ। र एमएसिडीबाट हेऱ्यो भने पनि, म्याक्डीबाट हेऱ्यो भने बाई सिग्नल आएको छ र हिस्टोग्राममा पोजिटिभ क्यान्डलहरू फर्म भएको छ। र तपाईहरुलाई कुन हाइड्रो पावर सिलेक्ट गरौँ भनेर बसिरहनु भएको छ भने यो स्टक चाहिँ बेटर हुनसक्छ। र यसको बारेमा चाहिँ थोरै जानकारी लिनु पर्यो भने यो अहिले विकली बुलिस सेन्टिमेन्ट छ भनेर चाहिँ तपाईहरुले बुझ्नु पर्यो र केही सर्ट टर्मको लागि ट्रेड गर्नको लागि यो स्टक चाहिँ राम्रो हुनसक्छ। र यसरी हेऱ्यो भने पब्लिक होल्डिङ चाहिँ 100% छ। यसमा चाहिँ 100 यो पब्लिक होल्डिङ भएको कारणले गर्दाखेरि यसमा चाहिँ राम्रो हुनसक्छ। र यसको बारेमा फर्दर बुक भ्यालु भन्नुपर्दाखेरि 94.67 छ। र यसरी अरू हामी हेर्दैनौँ, ट्रेड गर्नको लागि जस्ट पिक एन्ड सेल गर्ने चाहिँ हाम्रो उद्देश्य हो। र तपाईहरुले यसको बारेमा थप न्युजहरू पनि हेर्न सक्नुहुन्छ। यसले के के गरेको छ भन्ने कुरा यहाँबाट चाहिँ थाहा पाउन सक्नुहुन्छ। रसुवागढी हाइड्रो पावर कम्पनी लिमिटेडले यो पहिल्यैको न्युज हो। त्यस्तै इन्भेस्टमेन्ट छ, इन्भेस्टमेन्टमा यसको चाहिँ अरू डिभिडेन्टहरू एजिएमहरू देखाएको छैन। र तपाईहरुले सर्ट टर्ममा चाहिँ यसलाई चाहिँ पिक गरेर सेल गर्न चाहिँ सक्नुहुन्छ जस्तो लाग्छ। यो सर्ट टर्मको लागि चाहिँ तपाईहरुले यही लेभलमा किन्नुभयो भने कतिमा लगेर बेच्ने भन्ने कुरा पनि हुनसक्छ। यो लेभलसम्म चाहिँ तपाईहरुले एक्सपेक्ट गर्न सक्नुहुन्छ। यो सेकेन्ड टार्गेट राख्नु होला यसलाई। यसरी यसलाई सेकेन्ड टार्गेटको रूपमा चाहिँ 366 राख्न सक्नुहुन्छ भने फर्स्ट टार्गेट चाहिँ यो लेभलबाट यति राख्नुभयो भने 320को लेभल चाहिँ यसरी राख्नुभयो भने यो स्टकले चाहिँ एचिभ गर्न सक्छ जस्तो चाहिँ मलाई लाग्छ। तपाईहरुले कतिमा बाई गर्नु पर्यो भन्दाखेरि यसको लागि बाई 270, यो 270मा बाई गर्नु पर्यो र यसको फर्स्ट टार्गेट भनेको 320, 320, त्यस पश्चात यो 366को लेभलमा चाहिँ तपाईले यो स्टकलाई चाहिँ हेर्न सक्नुहुन्छ। यो टार्गेट 1 भयो, टार्गेट 1, टार्गेट 2, यसरी तपाईहरुले दुईवटा टार्गेट राख्न सक्नुहुन्छ र केही किनेर चाहिँ प्रोफिट कमाउन सक्नुहुन्छ। यो भिडियोको आधारमा चाहिँ कारोबार नगर्नुहोला। सेयर बजार एकदमै जोखिमको क्षेत्र हो र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद।